पटक पटक सरकार परिवर्तन भए तर सहकारी बचतकर्ता पीडितको रकम भने फिर्ता आउन सकेन। सहकारी बचतकर्ताहरूले आफूले जोहो गरेर जम्मा गरेको रकम अहिलेसम्म फिर्ता पाउन सकेका छैनन्। उनीहरूले वर्षौं वर्षौंदेखि वर्षौं दिनदेखि आन्दोलन गर्दै आएका छन्, तर उनीहरूले बचत रकम फिर्ता भने पाउन हम्बे हम्बे भएको छ। सरकारले पनि यो विषयमा उनीहरूको 5 लाखसम्मको बचत फिर्ता गर्ने भने पनि अहिलेसम्म उनीहरूले त्यो बचत पनि फिर्ता पाउन सकेका छैनन्। फेरि उनीहरू माइतीघर मण्डलामा आफूले बचत गरेको पैसा फिर्ता पाउने आशसहित आन्दोलनमा आएका छन्। हजुरको परिचय?
भाइ मेरो नाम चाहिँ रामाले, घर चाहिँ यही काठमाडौँ किर्तिपुर पर्यो, नगरपालिका वडा नम्बर 6।
कति महिना भयो तपाईँहरू आन्दोलन गर्न लागेको बचत रकम फिर्ता पाउँ भनेर?
हाम्रो 28-29 महिना भयो भाइ, हामीले यसरी सङ्घर्ष गरिरहेको, कार्यक्रम गरिरहेको 28-29 महिना भइसक्यो भाइ।
पाउनु भएको छैन है?
छैन भाइ, जिरो, केही पनि छैन। न हामीले पैसा सहकारीबाट पैसा पाउँछौँ, न गभर्मेन्टबाट चाहिँ हामीले जाने केही आश्वासन अथवा केही जाने सपोर्टिङ केही पनि छैन। केही गभर्मेन्टले पनि केही हेरेन। अब सहकारीले त अब त्यो तिनीहरू त भाग्यो, ऊ गर्यो, के गर्यो के गर्यो। कमसेकम गभर्मेन्टले चाहिँ त्यो भागेकोहरूलाई केही न केही गर्नु पर्थ्यो। खालि कागजमा मात्रै, खालि कागज, एउटा कार्यक्रम बनायो, एउटा ऊ बनायो, त्यसको इम्प्लिमेन्टेसन कार्यान्वयन केही पनि छैन क्या। त्यही समस्या भयो।
सरकारले के गरिरहेछ बचत फिर्ता गराउन, कसरी अघि बढिरहेछ?
अब बचत फिर्ताको लागि सरकारले हाम्रो अब माननीय सूर्य थापाको अब चाहिँ गर्यो, आदि इत्यादि गर्यो, सम्पूर्ण गर्यो। एउटा जना कार्यक्रम बनायो भने त्यत्रो ठुलो जना प्रतिवेदन बनायो, तर त्यसको कार्यान्वयन केही पनि छैन। सहकारीको प्राधिकरण बनाउने भन्यो, त्यो प्राधिकरण अहिले पनि अब नियुक्ति गरेको छैन। त्यहाँको अध्यक्षहरू, त्यहाँको आयुक्तहरू, त्यसले कामै गर्नु सकेको छैन। गभर्मेन्टले केही नै गरेको छैन भन्दा पनि हुन्छ, जिरो, केही पनि छैन भाइ। गभर्मेन्टले खालि कागजमा 5 लाख फिर्ता दिन्छु भन्छ, ऊ भन्छ, यता भन्छ, उता भन्छ, रविलाई पक्रे भन्छ, सहकारीले पक्रे भन्छ, त्यो हावा मात्रै के, केही न केही के, त्यो केही न केही, त्यो केही न केही
यो सरकारले बचतकर्ताहरूको बचत फिर्ता गराउला लाग्छ कि लाग्दैन? तपाईँहरूलाई के लाग्छ?
लाग्दैन भाइ। यही मात्रै सर, यही गभर्मेन्ट भयो। यो केपी ओली भयो भने त केही पनि गर्दैन यसले त, यसले यो केपी ओली भन्नेले त केही नै नगर्दो रहेछ क्या। यो खालि बिचौलियाको कसरी हुन्छ कसरी हुन्छ, आफ्नो चाहिँ भ्रष्टाचारले जोगाउने र पीडितहरूलाई चाहिँ न्याय नदिने यो रहेछ क्या यो गभर्मेन्टमा, यो हाम्रो केपी ओलीको सरकार चाहिँ।
अब चाहिँ सहकारी पीडित बचतकर्ताहरू कसरी अगाडि बढ्छन्, कसरी जान्छन्?
हामीले अब चरणबद्ध रूपमा चाहिँ गर्दा गर्दै अब हामी कार्यक्रम गर्दै लागेका छौँ। अब हाम्रो अध्यक्ष कुशलभ छ महासङ्घको, उहाँले चाहिँ नीति अब कार्यक्रमहरू दिइरहेको छ। अब उहाँले जस्तो जस्तो भन्दै हुनुहुन्छ त्यस्तै त्यस्तै प्रकारले हामी चाहिँ गर्दै जाने। जस्तो सडक आन्दोलन भयो, हामी अब समस्याग्रस्तमा गयौँ, अब ऊ त्यहाँनिर अब राष्ट्रपतिमा ज्ञापन पत्र गयौँ, प्रधानमन्त्री कार्यालयमा ज्ञापन पत्र गयौँ होइन। अब अहिले हामी नाङ्गिने, अब हामी चाहिँ अर्धनग्न, अब के अरे यो थाल ठटाउने, अब यस्तै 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 जना एवं प्रकारले हामी चाहिँ कार्यक्रमहरू गर्दै जाने हाम्रो अब चाहिँ कार्यक्रम छ।
हस्, धन्यवाद।
धन्यवाद।
कुशलभ कता हुनुहुन्छ?
मेरो नाम चाहिँ गणेश गुरुङ हो है। अब तपाईँको पुर्खौली घर धादिङ हो, धादिङ जिल्ला। हालसाल बसोबास गरेको चाहिँ हाम्रो नागार्जुन नगरपालिका वार्ड नम्बर 2 अन्तर्गत स्वयम्भू नै भनौँ न।
जस्तै सहकारी बचतकर्ताहरू आन्दोलन गर्न आएको यत्रो वर्षौँ भइसक्यो, अहिलेसम्म बचत फिर्ता पाएको छैन, अझै पनि तपाईँहरू आन्दोलनमा हुनुहुन्छ। कतिको आश गर्नुहुन्छ न्याय पाउला भनेर?
होइन, यो त अब हेर्नुहोस्, अब सास रहन्जेल आस भने जस्तो हाम्रो यो चाहिँ आन्दोलन अब तपाईँको निरन्तर नै हुन्छ, यो कहिले पनि सकिँदैन होइन। र अब जति पनि हाम्रो पीडित अहिले यो चाहिँ जति पनि उपस्थित भएको छ, यो चाहिँ अब म चाहिँ पर्सनल्ली अभिमत सहकारी बचत तथा सहकारी जुन चाहिँ न्यु रोडमा अवस्थित छ, उसको चाहिँ पीडित हो म चाहिँ वास्तवमा भन्नुपर्दाखेरि। र अहिले चाहिँ हामी जति पनि देशैभरिका पीडितहरू, जति पनि सहकारीका पीडितहरू छन्, यहाँ चाहिँ हामी भेला भएको छौँ। र हामी यो चाहिँ अन्तिम सास रहेसम्म छोड्दैनौँ, किनभने हामीले दुःख गरेर होइन एक एक पैसा जम्मा गरेर आफ्नो भविष्य मात्र नभइकन बालबच्चाको लागि भए पनि हामीले जम्मा गरेको पैसा हो यो। हाम्रो एक थोपा शरीरमा एक थोपा रहेसम्म, रगत रहेसम्म हामी यसलाई छोड्नेवाला छैनौँ। यसमा चाहे जुनैसुकै पक्ष लागे होस्, चाहे सरकारी पक्ष होस्, चाहे गैर सरकारी होस्, सरकारी पक्ष पनि यसमा हामीलाई जहाँसम्म लाग्छ यो केही न केही हदसम्म यसमा धेरै तरिकाले लागि परेको छ। हेर्नु, यो विभिन्न तपाईँको यो नत्र यस्तो यो चाहिँ नि हरेक सहकारी देशमा लगभग कति हजार समथिङ कति छ त्यो त मैले नि अङ्कमाल गर्न गाह्रो भयो, तर यो धेरै सहकारीमा अहिले अझै हुने क्रम जारी छ। यो त अब सहकारी अझै पनि आउने क्रम जारी छ। यो पहिला जति भयो भए होइन, अब जति पनि पीडितहरू छन् अब हामी सशक्त रूपमा अब शान्तिपूर्वक भएन भने यसलाई अझ सशक्त रूपमा यसको लागि अब हाम्रो त जिन्दगीभर कमाएको पैसा छ यसमा, न त 1 लाख न त 2 लाख होइन क्या, यहाँ त 50-60 लाख 1 करोड झन्डै झन्डै कोही व्यक्तिको 2-3 करोड पनि छ। म स्वयं आफ्नो 50-60 लाख छ। यसमा त हामीले थोपा थोपा गरेर जिन्दगीभर कमाइ पनि राखेको छ यसमा। यो भइसकेपछि हामीले छोड्ने कुरा आउँदैन। हेर्नुहोस्, सरकारलाई यो ठाडो रूपमा चाहिँ हामी शान्तिपूर्वक गर्दा गर्दा पनि आएन भने एकदम सरकारलाई ठाडो चेतावनी हो। हामी जुनै हदसम्म पनि पार गर्नु, त्यो जुनै हदसम्म पार गर्न अब हामीलाई बाध्य नबनाउन्। हामी शान्तिपूर्ण आन्दोलनमा छौँ अझै पनि। हाम्रो यो चाहिँ नि यत्रो जनता तपाईँहरूले देखिरहनु भएको छ, सरकार कानमा तेल हालेर बसिरहेको छ। यो के हो? यो चाहिँ अति यो भएन। अब हाम्रो हदसम्मलाई तपाईँहरूले पार नगर्नुहोस्। अब हामी तपाईँहरूले शान्तिपूर्वक सुन्नु भएन भने हाम्रो जे जे छ हातमा, हाम्रो रगत पसिना जसरी जम्मा गरेको थियौँ यसको हाम्रो सहकारीले हामीलाई फिर्ता गर्न सकेन भने हामी जुनै पनि हदसम्म मर्न मार्न धरी तयार हुन्छौँ भने हामी सरकारलाई ठाडो चेतावनी दिन चाहन्छौँ।
हस्, धन्यवाद।
मेरो नाम मेरो दालचिनी थापा,
घर कता हो तपाईँको?
सैबु भैँसीपाटी
कति पैसा तपाईँहरूको सहकारीमा डुबेको छ तपाईँको चाहिँ?
छ, अलिअलि छ, जे होस् निकै छ। हामीले खाइ नखाइ गरेर राखेको पैसा छ। अनि
कति भयो तपाईँहरू आन्दोलन धरना गर्न लाग्नु भएको?
आन्दोलन गरे हामी 27 महिना भयो।
27 महिना भयो है। के छ, पाउनुहुन्छ भन्ने आशा के
हामीलाई पाउन दिनुपर्छ, पाइन्छ, किन पाइँदैन? हाम्रो पैसा किन हामीले ठगी गरे पैसा होइन, दुःख गरे पसिना पैसा खान पाइन्छ र?
के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारलाई हामीलाई न्याय दिनुपर्छ, होइन भने राजीनामा दिनुपर्छ। किन कुर्सी ओगटेर बस्ने? हामीलाई न्याय दिन नसक्ने सरकार किन बस्ने? त्यही भन्न चाहन्छु म।
अहिलेसम्म 27औं महिना भयो, अहिलेसम्म पाउनु भएन, अझ पनि आशावादी हुनुहुन्छ।
आशा त हामी आशा छ, अस्ति पनि अलिकति न्याय त्यहाँ सर्वोच्चले पनि दिनु भनेको छ, हामीलाई आशा त जागिरहेछ।
5-5 लाख रुपियाँ दिने भन्ने कुरा थियो, पाउनुभयो कि पाउनु भएन?
कहाँ 5 पैसा नि पाएको छैन, कहाँ छैन छैन।
यो सरकारले तपाईँहरूको माग, तपाईँहरूलाई न्याय देला, तपाईँहरूको बचत फिर्ता गराउला त?
होइन, फिर्ता नगरे कुर्सी छोड्ने नि, किन ऊ ओगटेर बस्ने? भ्रष्टाचार सबै कल कारखाना सबै बेचेर खाएर, तीन पार्टीले बेचेर खाएर किन बस्ने? छोड्नु पर्यो नि त। अनि कुर्सी मात्रै ओगटेर जनतालाई दुःख दिएर गरिबका छोराछोरी उता विदेश पठाएर बाकस आउँछन्। अनि सहकारीको पैसा पनि उसले चाहिँ नि ऊ नदिए त ऊ खोल्ने थिएन, ऊ चाहिँ कर खाने। हामीले पनि त सहकारीमा कर तिरेर राखेको हो नि, त्यसले कर खाएर अनि दिन दिएपछि त उसले पनि पैसा दिनु पर्यो नि त, परेन भाइ? परेन?
पर्यो पर्यो।
पर्यो, किनभने दिनुपर्छ। हामी त के अरे आन्दोलन गर्छौँ, उसले के राजीनामा दिनुपर्छ कि चाहिँ नि उ गर्नुपर्छ? भएभरको कल कारखाना त्यही काङ्ग्रेस एमाले माओवादी खाने यही हो। पहिला राजा पाला यस्तो थियो, यसरी मान्छे मारेको थियो, यसरी कल कारखाना बेचेको, खोइ सिमेन्ट कारखाना खोइ, बाँसबारी छाला जुत्ता कारखाना खोइ, हेटौँडा ऊ खोइ, अनि खोइ सबै खाने, अनि ऊ नगर्ने, देश जम्मै बेचेर खाने। म त्यही भन्न चाहन्छु, हामीलाई सबभन्दा प्राथमिकता हाम्रो पैसा फिर्ता। कसैको चोरेर ल्याएको सम्पत्ति होइन, पसिना राखे खाइ नखाइ बुढेसकालमा खाउँला, बच्चाहरूलाई पढाउँला भनेर राखे, उसले चाहिँ नि पैसा फिर्ता दिनुपर्छ। यदि चाहिँ नि हो भने कुर्सी ओगटेर किन बस्ने यो तीन पार्टी? रवि लामिछानेलाई छाने जस्तो गरी सबैलाई ल्याएर किन थुन्न सक्दैन? जसरी रवि लामिछानेलाई घुमाइरहेछ अरूलाई किन घुमाउँदैन? म त बुढी मान्छे, नाम जान्दिनँ, पैसा खाने एमाले काङ्ग्रेस माओवादी हो। म यति भन्न चाहन्छु, हाम्रो पैसा दिनै पर्छ। हामी जबसम्म हामीले यो पैसा पाउँदैनौँ हामी आन्दोलन गर्छौँ। यो अस्ति नाङ्गै नाचे, नाङ्गै ऊ देखाए, अब त संसद भवनमा नाङ्गै जान्छन् हाम्रो सहकारी त्यही हो।
हस्, धन्यवाद। हजुरको परिचय?
म रत्न देउला, बुढानीलकण्ठ।
घर कता हो तपाईँको? सहकारीमा तपाईँको पनि बचत रोकिएको छ, पाउनुभयो कि पाउनु भएन अहिलेसम्म?
हजुर, रोकिएको छ। पाएको छैन हजुर।
एक पैसा पनि पाउनु भएन। यहाँ आन्दोलनमा आउनु भएको छ, के हो आजको आन्दोलन?
अब अहिले कति दिन्छ अब हेर्नु भने अब कुन कति दिन्छ के गर्ने हो, निर्णय दिन्छ कि दिँदैन अब बुझ्नु पर्यो होइन हजुर। अब उहाँहरूले अब राम्रोसँग गर्नुपर्ने हो। अब त्यो पहिले नभएको भए हामीले त केही पनि गर्ने थिएन। भाग्य कता सहकारी कता छैन, अब के गर्ने के अलपत्र परिरहेको छ।
कति महिना भयो तपाईँहरू आन्दोलन गर्न लाग्नु भएको?
भयो एक वर्ष नै भइसक्यो। मेरो बुढी आउँथ्यो, आज चाहिँ म फर्स्ट आएको हो।
के भन्न चाहनुहुन्छ सरकारलाई?
अब सरकारले त्यो फिर्ता त्यो हाम्रो रकम फिर्ता दिएको भए हुन्थ्यो भन्ने हुन्थ्यो, त्यति मात्रै हो, अरू के गर्ने। अब हाम्रो लियो भने चाहिँ उनीहरूले डबल ब्याज लिन्छ। अब हाम्रो पनि अहिले भर्खरै एउटा बुढानीलकण्ठ सहकारीमा एउटा 15 लाख घर जितिराखेर लिएको थियो छोराले, त्यसको अहिले 15 लाख लिएको ठाउँमा 25 लाख पुऱ्याइदियो। त्यसमा पनि उनीहरूको चाहिँ एक पैसा छोडेन, हाम्रो चाहिँ अब त्यसो गरेर अलिअलि पैसा भएको पनि।
सरकारले तपाईँहरूको पैसा फिर्ता गराउन के लाग्छ?
अब फिर्ता दिन्छ कि दिँदैन के गर्ने होला।
कहिलेसम्म आन्दोलन गर्नुहुन्छ नत्र?
अब जतिसम्म जारी गर्छ होला, आउनु परिहाल्यो होइन हजुर।
जे होस् तपाईँहरू अहिलेसम्म पनि हामी हाम्रो बचत गरेको पैसा पाउँछु भनेर आशावादी हुनुहुन्छ, आन्दोलन गरिराख्नु भएको छ।
आशा पऱ्यो हाम्रो पैसा फिर्ता दिन्छ कि भन्ने आशाले आएको हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
म मिङमा शेर्पा।
घर कता हजुर?
म ताप्लेजुङ, बस्नु चाहिँ काठमाडौँ रामेटी।
कति महिना भयो तपाईँहरू आन्दोलन गर्न लाग्नु भएको?
हामी आन्दोलन गरेको त अब 24-25 महिनै भइसक्यो, आजसम्म नि पैसा फिर्ता पाएको छैन। अब पैसा राख्दाखेरि हामीले अफिसमै पुऱ्याएर राखिदिएको, अब पैसा हामीलाई फिर्ता दिनेको कुरै छैन। अब आन्दोलन कति आउने, हामी कति गाह्रो भइसक्यो। अब हाम्रो नि काम गरेर खानुपर्छ दिनदिनै, अब आन्दोलनमा आउनु पाउँदैन। अनि नपाउने कारणले अब आज पनि छुट्टी पारेर मागेर आएको। अब सधैँ यसरी कति आन्दोलन गर्ने, कहिले हाम्रो पैसा फिर्ता पाउने, हामीले चाहिँ आन्दोलनमा कतिचोटि आउने, के गर्ने, कसरी फिर्ता पाउने, हामीले सकेसम्म छिटो अब पैसा फिर्ता पाउनु पर्यो, त्यही हाम्रो माग।
सरकारले तपाईँहरूको पैसा फिर्ता गराउन, बचत फिर्ता गराउन के गरिरहेको छ जस्तो लाग्छ?
पैसा चाहिँ यस्तो हो, अब उनीहरूले अफिसमा गयो भने अब माथिको सरले भन्छ, माथिको सरले भन्छ, अब के अरे हामीले पैसा फिर्ता दिँदैन। गयो भने कोही बेला खोलेको छ, कोही बेला खोलेको छैन भन्छ, अनि मान्छे भेट्दैन। किन यस्तो गरेको होला सरकारले? हामीभन्दा ठुलो त सरकार हो नि, समातेर उनीहरूले किन पैसा फिर्ता दिनु सकेको छैन? अब हामी त धेरै पैसा भए पो, धेरै सम्पत्ति भए पो बिस्तारै लिने भने हामी भाडा तिरेर खानुपर्छ, बालबच्चा पढाउनुपर्छ, कति गाह्रो छ हामीलाई। कसरी पैसा फिर्ता दिने हो? जसरी भए नि हामीभन्दा ठुलो सरकार हो, जसरी पनि हाम्रो पैसा फिर्ता हुनु पर्यो भन्ने चाहिँ हाम्रो माग हो। हामी कति दिन आन्दोलन धाउने भन्ने चाहिँ हाम्रोमा छ। हामी कति दुःख गर्ने, यस्तो घाममा हेर्नु न, यस्तो घाम छ, म यस्तो बिरामी छु, म प्रेसरको बिरामी, सुगरको बिरामी, म कसरी आउने यस्तो घाममा? हामी खाइ नखाइ बिहानदेखि यहाँ आएको छु, कति दिन आन्दोलन गर्ने, कसरी हाम्रो पैसा फिर्ता पाउने? पैसा जसरी भए नि हामीले फिर्ता पाउनु पर्यो, जसरी राख्यो त्यसरी नै फिर्ता पाउनु पर्यो। हामीभन्दा ठुलो सरकार हो, सरकारले जसरी भने हामीले पैसा फिर्ता पाउने दिलाइदिनु पर्यो, त्यही हो मेरो माग।
हस्, धन्यवाद।
यत्रो कराउँदैछ, जुलुस नाला हुँदैछ, सरकारको आँखा कहाँ गएछ, कान कहाँ गएछ? सरकारले गुखाएर बसेछ कि गुखाएको भन? तपाईँहरू अन्डबाट लिनुहुन्छ, झन्डैको लागि मात्रै लिनुहुन्छ। सरकारले के गर्यो कसो गर्यो जनतालाई सुनाइदिनु। तपाईँहरूले कसरी सुनाइदिनु भएको छ? कुनै मोबाइलमा, कुनै नेपाल समाचारमा कुनै कुरा सरकारको प्रति यो गरेको भएन, त्यो गरेको भएन भनेर भन्नुभएको छ कुनै पनि पत्रिकाले? जो पत्रिका आएर पनि सरकारको पछि लिएर कुरा गर्न आउनुहुन्छ। म एक क्लास पनि नपढेको मान्छे के कुरा गर्ने? मेरो कुरा यति नै।
मेनुका तुलाधर।
घर कता हजुर?
घर असन।
कति महिना भयो तपाईँहरू?
हामी यो 29 महिना भइसक्यो हो। हामी यस्तो मण्डलामा आएर कता कता के के गरेर है अहिलेसम्म हाम्रो न्याय चाहिँ हामीले पाएन, रकम फिर्ता पनि पाएन। यो अब अहिले सुन्नुभएछ नि तपाईँहरूले, यो सबै आन्दोलन हाम्रै हो कि है।
कुन सहकारीमा हो तपाईँ?
कान्तिपुर सहकारी।
त्यहाँको सञ्चालक भाग्यो?
भाग्यो होइन, हामी थुनिराखेका छौँ।
थुनिराख्नु भए।
भयो तपाईँहरूले आन्दोलन गर्नुभएको, सरकारले के तपाईँहरूको बचत रकम फिर्ता देला?
थाहा छैन हो,
के लाग्छ?
थाहै छैन भने यहीँ त्यसैले त आन्दोलनमा आइरहेको हामी, थाहा छैन होइन?
विश्वास छ कि छैन?
विश्वास छ या छैन थाहै छैन के। नेपाल सरकार हो यो, जे पनि हुनसक्छ कि यहाँ, के थाहा? ल भाइ भन्नु आफै, तपाईँ आफै भन्नु त।
अब कसरी अगाडि बढ्नुहुन्छ आन्दोलनलाई कसरी?
अब हामी यसरी आन्दोलनमै लागि पर्छौँ। हाम्रो यो के अरे बचत फिर्ता नहुन्जेल हामी आन्दोलनमै लागिरहेकै हुन्छ निरन्तर, होइन? त्यही हो।
हस्, धन्यवाद।
खाई नखाई घाँस काटेर भाग काटेर राखेको बचत रकम फिर्ता नआउँदा आज हामी सडकमा बसेर यी रोटी खानुपर्ने स्थिति भएको छ। सबैले यी बाँडेर खाउँ है, सबैले यस्तो खाएर हामीले दिनरात बिताएर आज 27 महिनासम्म हामीले न्याय माग्यौँ, तर आजसम्म हामीलाई सरकारले हेरेन, देखेन। त्यसैले हाम्रो यो अवस्था हुँदाखेरि पनि सरकारले हामीलाई हेरेन। आज प्रधानमन्त्रीज्यू सबैले तपाईँलाई केपी बा भन्छन्, तर तपाईँले चाहनु भएको भए देशका जनताहरूलाई आज यो अवस्था पुर्याउँदा आज सडकमा हामी खोर्सानी र रोटी खाएर जिन्दगी बिताइरहेका छौँ। यो अवस्था हुँदा पनि तपाईँले देख्नु भएन। हे सरकार, हामी नेपाली जनतालाई किन रोडमा भोकै मारेका छौँ? अति भयो, अति भयो, अति भयो। अब पीडितले न्याय नपाउन्जेलसम्म जबसम्म तब अति भयो, अति भयो, अति भयो। अब पीडितले न्याय नपाएसम्म जब आफ्नै पैसा फिर्ता लिन आन्दोलन किन? आफ्नै पैसा फिर्ता लिन आन्दोलन किन? बचत गरेको रकम फिर्ता दिन रोकेका छौ किन? बचत गरेको पैसा फिर्ता दिन रोकेका छौ किन? चुनावमा भोट किन्छौ ठुलो मान्छे भनी न्याय माग्न आउनेलाई मार्छौ गोली हानी। चुनावमा भोट माग्छौ ठुलो मान्छे भनी न्याय माग्न आउनेलाई मार्छौ गोली हानी। भ्रष्टाचारी लुटाहरूलाई, भ्रष्टाचारी लुटाहरूलाई मार्छ राख्छौ लुकाएर, विदेशीको ऋणको भार सबलाई बोकाएर। कानुन किन्न खोज्छौ सरकार, कानुन किन्न दिन्न, कानुन किन्न खोज्छौ सरकार, कानुन किन्न दिन्न। बाध्यता छन् जनता आन्दोलनमा हिँड्न, बाध्य छन् जनता आन्दोलनमा हिँड्न। दरो कानुन ल्याउँछौ भन्थ्यौ, दरो कानुन ल्याउँछौ भन्थ्यौ, पीडितको गर्यौ, पीडकको गर्यौ सपोर्ट, पीडितलाई सडकमा भोक भोकै मार्यौ। दरो कानुन ल्याउँछौ भन्थ्यौ, पीडकको सपोर्ट गर्यौ, पीडितलाई सडकमा भोक भोकै मार्यौ। नागरिकको पसिनाको रगत पिएर, नागरिकको पसिनाको रगत पिएर बसेका छौ फटाहाको साथ दिएर, बसेका छौ फटाहालाई साथ दिएर। नदी बेच्यौ, जुटमिल बेच्यौ, लाग्यौ देशै खान। नदी बेच्यौ, जुटमिल बेच्यौ, लाग्यौ देशै खान। तिमी पनि आँटेका छौ विदेशतिरै जान, तिमी पनि आँटेका छौ विदेशतिरै जान। अर्धनग्न छन् जनता, कुनै वास्ता छैन, अर्धनग्न छन् जनता, कुनै वास्ता छैन। ग्रे लिस्टमा पुर्यायौ देशलाई, तिमीलाई मतलब छैन। ग्रे लिस्टमा पुर्यायौ देशलाई, तिमीलाई मतलब छैन। पीडितलाई न्याय दिलाऊ, तिम्रै आउँछन् दिन। पीडितलाई न्याय दिलाऊ, तिम्रै दिन आउँछन्। जनताले सधैँभरि तिम्रै गुण गाउँछन्, जनताले सधैँभरि तिम्रै गुण गाउँछन्। अति भयो, अति भयो, अति भयो। अब पीडितले न्याय पाउनन् जबसम्म तब, पीडितले न्याय पाउनन् जबसम्म तब। धन्यवाद।
म कविन्द्र महर्जन, मङ्गल बजार।
हजुरको घर कता
मङ्गल बजार, मङ्गल बजार।
हो? कति महिना भयो तपाईँहरूले आन्दोलन गर्न लाग्नु?
हामी 27 महिना भयो विगत, हजुर 27 महिनादेखि हामी आन्दोलन गरेछौँ। सरकारले कुनै सुनवाई गरेको छैन। अब हाम्रो रिसको हाम्रो सीमा अब नागिसक्यो, अब हामी सहन पनि सक्दैनौँ। हामी खाइ नखाइ आएको हाम्रो सम्पत्ति सञ्चालकहरूको सम्पत्ति बेचेर भए पनि फिर्ता दिनुपर्छ भन्ने हाम्रो माग छ।
सरकारले तपाईँहरूको बचत रकम यही तरिकाले गयो भने देला जस्तो लाग्छ कि लाग्दैन? 27 महिना भयो तपाईँहरूले आन्दोलन गर्न लाग्नु।
यो सरकारको त कुनै विश्वासै छैन र सर्वोच्च अदालतले पनि संस्थाको मात्रै सम्पत्ति बेच्ने र देऊ भनेछ। उनीहरूको सञ्चालकहरूको व्यक्तिगत सम्पत्ति बेचेर हामीलाई उनीहरूको सम्पत्ति बेचेर भए पनि सम्पत्ति दिनुपर्छ भन्ने छ। यो सरकारले त्यसमा पहल गर्नुपर्छ। यो सरकारको त हामीलाई कुनै विश्वास भएन। हामी 27 महिना हामीले आन्दोलन गरिसक्यौँ, अनसन बसिसके, भोक हडताल गरिसके, कुनै पनि वास्ता गरेन। अझ विदेशलाई नै दमन गर्छ। यो सरकार त जानमारै भने पनि लाग्छ हामीलाई।
यो जुन सहकारीवालाहरूले तपाईँहरूले बचत गरेको पैसा खाएर गए भागे नि, त्यसपछि तपाईँहरूको घरमा के कस्तो समस्या परेको छ, के भएको छ,
अब हामी त्यो सहकारीमा पैसा फसेकोले न रोगको लागि पनि पैसा छैन, अस्पतालमा जानलाई पैसा छैन, खानलाई पैसा छैन। अब दैनिक खर्च गर्नै गाह्रो भइसक्यो हामीलाई। हामीले त्यो एक दुई पैसा बचत होला भनेर त्यहाँ बचत गरिरहेको, त्यही पैसाले खाने भनेर बचत गरिरहेको, हामी पढाउनु पनि पाएको छैन, बच्चाहरूलाई केही गर्नै पाएको छैन। अहिले
के भन्न चाहनुहुन्छ सरकार?
जसरी हुन्छ हामीलाई त्यो सहकारी सञ्चालकहरूको सम्पत्ति बेचेर पैसा दिनुपर्छ, उनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ र सरकारले पनि यसमा आवश्यक पहल गर्नुपर्छ। नभए सरकारले कोष खडा गरेर भए पनि हामीलाई दिनुपर्छ भन्ने लाग्छ।
हस्, धन्यवाद। को परिचय?
मेरो नाम उत्तम रत्न शाक्य हो, बाल हो। अहिले म मङ्गलबजारमा छु। अब हाम्रो चाहिँ यसमा कृषि विकास बहुउद्देश्य सहकारी कुमारपाटीमा छ त्यो अफिस। अहिले त्यो अफिस चाहिँ नि छैन। समस्याग्रस्तले सब चाहिँ सामान चाहिँ नि समस्याग्रस्त चाहिँ नि लानुभयो। अब हाम्रो चाहिँ यसमा लागिरहेको करिब चाहिँ नि 2 वर्ष भइसक्यो। अहिलेसम्म चाहिँ हाम्रो चाहिँ यो कृषि विकास बहुउद्देश्य सहकारी कर्मचारीहरूले अहिलेसम्म हाम्रो चाहिँ पीडितहरूलाई अहिलेसम्म चाहिँ नि हाम्रो चाहिँ नि अलिअलिकति राखेर जम्मा चाहिँ कसरी पनि दिनुभएको छैन।
कसरी तपाईँहरू सरकारलाई विश्वास गर्नुहुन्छ तपाईँहरू रकम फिर्ता पाउला भनेर?
अब सबैको चाहिँ विश्वास दिन्ला भन्ने आशा छ, तर मलाई चाहिँ धेरै भइसक्यो यस्तो चाहिँ धर्नामा चाहिँ बसेको। कोही असले पनि हाम्रो कोशलव केसी विभिन्न चाहिँ हाम्रो यो राष्ट्रिय महाअभियानको अध्यक्षहरूलाई सबैले पनि कुटपिट पनि गर्यो, सबै चाहिँ टुलो टुलो हेरेर बस्नु भएको छ। अहिलेसम्म चाहिँ दिनुभएको पनि छैन सरकारले। खालि सरकारले दिने भनेको छ, एउटा पत्र दियो खुसी जस्तो लाग्छ, तर चाहिँ अहिलेसम्म दिएछ। मैले त दियो राम्रो, तर चाहिँ मलाई त त्यति आशा छैन।
आश छ कि छैन सरकारको?
अब खोइ सबै चाहिँ नि साथीभाइले चाहिँ कराउँदैछ, अब दिन्छ कि दिँदैन भन्नै सक्दैन।
के भन्न चाहनुहुन्छ सरकारका सरकारी निकायहरूलाई?
अब सरकारले साथ चाहिँ हेर्नुपर्ने हो। सरकार अब सहकारी भनेर चाहिँ दर्ता चाहिँ गर्यो, सहकारी दर्ता गरेर उहाँले चाहिँ रकम पनि लिनुभएछ, दर्ता पनि गर्नुभएछ, तर सरकारले पनि हेर्नुपर्ने हो यो।
सहकारीले बचत फिर्ता नगरेपछि 27औं महिनादेखि तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, के कस्ता समस्याहरू भोग्नुभयो, के समस्याहरू छन्,
यसमा त समस्या धेरै छ। कोही चाहिँ औषधि नभए, औषधि गर्न चाहिँ नपाएर चाहिँ पैसा नभएर पनि धेरै चाहिँ बिराम पनि भइरहेछ, कोही चाहिँ मृत्यु पनि भइरहेछ। त्यो मृत्यु भएको कोही कोही भएको चाहिँ त्यो त्यसको चाहिँ डकुमेन्ट छ भने हामीले त्यो राख्यो भने हामी मुद्दा पनि राख्न सक्छौँ। तर चाहिँ नि अहिलेसम्म चाहिँ नि दिएको सबै चाहिँ ढुकिन ढुकिन यस्तो कराइरहनु पर्छ, एकदम दुःख लाग्छ। अब दिन्ला भनेर चाहिँ आशा गऱ्यो, त्यो दिन्छ कि दिँदैन।
कसरी जानुहुन्छ अब चाहिँ सहकारी पीडितहरू?
अब खोइ यहाँ हाम्रो चाहिँ नि वरिष्ठ यसमा अध्यक्षहरू सबै हामी अध्यक्षको पछि पछि लाग्ने हो। अब हाम्रो सानो सानो मान्छेहरू पछि त लाग्न सक्दैन, सबै चाहिँ नि अध्यक्षको पछाडि पछाडि हामी लाग्ने, अध्यक्षले चाहिँ भन्नुपर्ने हो यस्तो सबै कुरा।
हस्, धन्यवाद। आफूले खाइ नखाई जम्मा गरेको रकम गुम्दा कसलाई पो दुःख लाग्दैन र? तर सरकारले भने सहकारी बचतकर्ताहरूको रकम फिर्ता गर्न सकेको छैन, न त सहकारी सञ्चालकहरूलाई नै कारवाहीमा ल्याउन सकेको छ। यसबिचमा सहकारी बचतकर्ताहरूको रकम फिर्ता दिने उद्देश्यसहित निर्णयसहित विभिन्न सरकारहरू आए, विभिन्न मन्त्रीहरू आए, तर सहकारी बचतकर्ताहरूले रकम पाउन सकेन, बचत रकम फिर्ता पाउन सकेन। यो विषयलाई सरकारले गम्भीर रूपमा हेर्नै पर्छ। यदि सहकारी बचतकर्ताहरूले रकम फिर्ता नपाए अझै आन्दोलनलाई उग्र रूपमा लग्ने चेतावनी पनि दिएका छन्। यो विषयमा चाहिँ सरकारले ध्यान दिनुपर्ने हुन्छ। सहकारी बचतकर्ता पीडितको रकम फिर्ता गर्न सरकार लाग्नुपर्ने नै हुन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।